400 रुपियाँ।
Hello, hello.
बजारमा।
Bam, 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 bam.
Hello, good evening everyone. How are you all? Good evening, good evening, good evening, good evening, good evening. ल, सो आज चाहिँ पर्मिटेसन कम्बिनेसनको दिन छ 4। आज म पढाउँछु पर्मिटेसन। हाम्रो कम्बिनेसन अलरेडी कम्प्लिटेड भइसकेको छ र पर्मिटेसनमा मैले के पढाइरहेको थिएँ तिमीलाई, यो लेटर अरेन्जमेन्टको कुराहरू पढाइरहेको थिएँ र धेरै कुरा बाँकी नै छ है। मतलब यो लेटर अरेन्जमेन्टमा भनौँ न कहिले कहिले यस्तो आउन सक्छ कि how many terms begins with AB A अनि इन्ड विथ फलानो फलानो, ओके, यसरी पनि भन्छ। जसरी मैले अरू हेर यसमै यही प्याटर्नमा एउटा अर्को पनि क्वेसन आउँछ, के आउँछ जसरी इक्जाम्पलको रूपमा सेम क्वेसन दिन्छ र how many of this begins with suppose केही लेटर भन्दै, केही वर्ड केही लेटर भन्दैला, भनौँ न ई भन्दैला अनि इन्ड्स विथ एच भन्दैला कि यस्तो यस्तो क्वेसनहरू आउँछ। सो यो टाइपको क्वेसन चाहिँ म लास्टमा सिकाउँछु है, ठिक छ। अहिले मैले हिजो जति सिकाएको छु त्यति अहिले प्र्याक्टिस गरेर राख। म लास्टमा एक दिन हाम्रो अन्तिम क्लास जुन हुन्छ पर्मिटेसनको त्यसमा चाहिँ म अलिकति यस्तो यस्तो खालको क्वेसनहरू सबै गराइदिन्छु है, ठिक छ। ल, अब चाहिँ म अर्को फर्मुला स्टार्ट गर्दैछु है, यानि कि पर्मिटेसन एन्ड कम्बिनेसनको म चारवटा फर्मुलाको बारेमा वान बाई वान बुझाउँदैछु। एउटा फर्मुलाको बारेको हिसाब मैले बुझाएँ, अब म यो ब्रासलेट, नेक्लेस, माला होइन, मान्छेलाई अरेन्जमेन्ट गर्ने हो, यो टाइपको हिसाबमा सबै देखाउन गइरहेको छु। मतलब कि फर्मुला नम्बर यो 3 जुन छ हो यो पार्ट। सो सुन त, ध्यान दिएर सबैजना सुन, म आज के पढाउँछु रे, आजको होल 1 घन्टाको भित्रमा म यो मात्र पढाउँछु, यो ब्रासलेट, नेक्लेस, यो दुईटा फर्मुला निकाल्न, यो दुईटा फर्मुला लगाउन सिकाउँछु, ओके। र यो फर्मुला रिलेटेड सबै हिसाबहरू सिकाउँछु, ए टु जेड सिकाउँछु, बेसिक टु टप सिकाउँछु, ओके, ठिक छ। सो तयार छौँ हामी सबैजना? च्याट बक्समा एकचोटि भरिदिनु पर्यो यस सर I am ready भनेर फटाफट। यदि तिमी तयार छौ भने यस sir I am ready भनेर भनिदिनु पर्यो। सर एउटा क्वेसन गरिदिनुहोस् न है। सो एउटा क्वेसन तिमीले पठाए पनि गरिदिन्छु, तर यहाँ म आफ्नो स्टाइलले पढाउँछु, ओके। ल, सो फटाफट यस रेडी छौ नि? ल रेडी छौ भने let's go, okay. ल सुन त, म एउटा पहिला तिमीलाई मैले के भनेको थिएँ यो फर्मुला म फेरि बुझाउँछु, सुन त। तिमीलाई दुईटा कुरा हुन्छ है, जसरी तिमीलाई दुईटा फर्मुला छ, एउटै फर्मुलाको भित्र दुईटा फर्मुला छ। के भनेको छ, यदि इफ तिम्रो क्वेसनको भित्रमा है, if in your question लेख त, यो नोटै लेख त, यो नोट भनेर लेख त सबैजना, if in your question note भनेर लेख है। पर्मिटेसनको कुनै पनि क्वेसनमा यदि if in your question यदि यस्तो यस्तो टर्मोलोजी युज भयो भने necklace, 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 bracelet वा BEADS, beads, beads भनेको मोतीको मालाहरू है, मोतीको यो मालाहरू हुन्छ नि, यो मोतीका मालाहरू हो, यो मोतीको मालाहरू भनेको बिट्स, ओके, बिट्स भयो होइन, मोतीका मालाहरू। अनि तिम्रो माला भनौँ न, ल माला भनौँ, ओके, वा अरू कुनै यस्तै गोलो खालको अरेन्जमेन्ट भयो भने, गोलो खालको अरेन्जमेन्ट माला जस्तै भयो भने होइन, एकै नासको मोतीहरू हुन्छ नि त यसमा लागेको, जस्तै तिमीहरू आफ्नो यसो मम्मीको मालाहरू वा एकचोटि मालाहरू हेर्छौ भने यो येलो भयो होइन, यसपछि के हुन्छ फेरि रेड हुन्छ, र फेरि यसपछि के हुन्छ तिमीले हेरेको होला येलो हुन्छ, र फेरि त्यसपछि के हुन्छ फेरि रेड हुन्छ, यसरी गरेर अरेन्जमेन्ट गरे हुन्छ होइन। सो मोतीका मालाहरू तिमीले हेरेको होला होइन। सो नेक्लेस, ब्रासलेट, बिड्स, माला यस्तो टाइपको वर्डहरू यदि युज भएको छ भने हामीले एउटा फर्मुला के लाउँछौँ, यिनीहरूको लागि एउटा महामन्त्र के छ, यिनीहरूको लागि एउटा महामन्त्र के छ, सबैजना टिप, एकदम ध्यान दिएर टिप। यसको लागि चाहिँ पर्मिटेसनको एउटा फर्मुला हुन्छ 1/2 n minus 1 factorial, यो हो यसको फर्मुला, ओके। के हो रे, मैले पहिला पनि लेखाइदिएको थिएँ, आज पनि लेखाइदिएँ है, ठिक छ। ल अब यसमध्ये है if in your question है, जस्तो same to same if in your question, ध्यान देऊ, आज दुईटा कुरा मात्र हामी पढाउँछौँ र पुरै च्याप्टर आज 1 घन्टासम्म यही मात्र जान्छ, ओके। र त if in your question है, यदि यहाँ different object, different OBJECT object, जसरी मानौँ न यो तिम्रो एप्पल भयो होइन, यो एप्पल भयो, एप्पललाई अरेन्ज गर्नु पर्यो, यो बनानालाई अरेन्ज गर्नु पर्यो होइन, यो बनानालाई अरेन्ज गर्नु पर्यो, वा भनौँ न यो तिम्रो ग्रेप्सलाई अरेन्ज गर्नु पर्यो होइन, यो डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्ट छ नि त होइन, डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्ट छ। सो डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्ट भयो भने होइन, डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्ट भयो भने वा मान्छे हैन, म्यान, ह्युमनलाई अरेन्जमेन्ट गर्नु पर्यो वा एनिमल्सलाई पनि। तिमीले सबै भैँसीलाई कालो हेर्छौ नि, तर सबै भैँसी फरक फरक हुन्छ के, उनीहरूको केही न केही डिफ्रेन्स हुन्छ के, थोरै थोरै डिफ्रेन्स हुन्छ हैन। तिमीहरूले जुन जुडुवा हेर्छौ नि, जसरी जुडुवा भनेको ट्विन्स हैन, ट्विन्स हेर्छौ त ट्विन्समा पनि केही न केही फरक हुन्छ के, केही न केही त हुन्छ के। सो तिनीहरूलाई चाहिँ हामीले डिफ्रेन्टै मान्छौँ। ओके, मान्छे अरेन्जमेन्ट जसरी यो एउटा टेबल भयो, राउन्ड टेबल भयो, राउन्ड टेबलमा मान्छे अरेन्जमेन्ट गर्नु पर्यो। यो मानौँ न यो पार्टी हो, यहाँ पार्टी चल्दैछ र यो टेबलमा हैन, यो टेबलमा चाहिँ 5 जना मान्छे बसाउनु छ भने यस्तो टाइपको क्वेसनहरू यदि आयो भने, यस्तो टाइपको अरेन्जमेन्टहरू यदि आयो भने चाहिँ हामीले एउटा अर्को फर्मुला युज गर्छौँ। त्यो फर्मुलाको यो फर्मुला लेख त के हो रे, n minus 1 factorial, यो हो यो फर्मुला है। ठिक छ, दुईटा फर्मुलामा हामी क्लियर छौँ। यदि मोतीका माला, ब्रासलेट यिनीहरू आयो भने हामी यो फर्मुला युज गर्छौँ। यदि डिफ्रेन्ट अब्जेक्ट भयो भने वा ह्युमन्स बिङ्सहरूलाई, एनिमल्सहरूलाई, कुनै डिभाइसहरूलाई, टेक्नोलोजीहरूलाई चाहिँ गर्नु पर्यो भने n minus 1 factorial हुन्छ। ल, सो यति कुरा तिम्रो दिमागमा छ भने let's start the question. Okay, म क्वेसनबाट स्टार्ट गर्छु, ए टु जेड कुरा बुझाउँछु, बेसिकदेखि टपसम्म, फर्स्टदेखि लास्टसम्म। ल, सबै पगलाहरू एउटा क्वेसन लेखौँ त। अब हेर, क्वेसन म क्वेसनबाट नै किन स्टार्ट गर्छु, कन्सेप्ट जति छ म त्यति नै इनफ हो, त्योभन्दा बढी कन्सेप्ट छैन है। ल त कन्सेप्ट दिउँ। ल हेर त, यहाँ हेर, सो के छ यहाँ, सुन, एउटा क्वेसन लेख त। In how many ways can six different beads be string STRUNG। यसको मिनिङ, स्ट्रिङको मिनिङ के हो? गाँच्नु के, जसरी मोतीको माला तिमीले गाँच्छौ नि हैन, यहाँ चाहिँ तिमीले धागोले गाँच्छौ हैन, यसरी धागो लगाएर तिमीहरूले के गर्छौ, अट्याच गर्छौ हैन। स्ट्रिङ भनेको मतलब गाँच्नु हो, सिल्नु के। Okay, on necklace, NECKLACE necklace. अब यो तिमीले मलाई केही पनि नभन, I don't want to listen you anything, just योमा कुन फर्मुला लगाउने भन्थ्यो मलाई। तिमीले के हेर्छौ र फर्मुला फ्याट्टै लेख्छौ ल भन। तिमीले कोही ए hello, what I'm saying, formula number 1 लेख्छौ, ल मानौँ यो 1 हो र यो 2 हो, कुन लिन्छौ भन, 1 लिन्छौ कि 2, के हेरेर लिन्छौ ल भन, 1 लिन्छौ कि 2 लिन्छौ भन, अरू कुरा सुन्नु छैन मलाई, जस्ट भन 1 कि 2, 1 कि 2, यस 2, 2 लिन्छौ, भेरी ब्याड। ओके, 1 लिन्छौ, यस सबैजनाले 1 भन्दैछौ र कसै कसैले फर्मुला पनि लेख्दैछौ, भेरी गुड। ल अब सल्युसन कसरी लेख्ने त हेर, यसलाई इक्जाममा सोधियो भने यसरी लेख्ने, solution here n equal to 6 लेख्दैन, हेर है, n equal to 6, किन n equal to 6? अनि त्यसपछि तिमीले यहाँ के लेख्ने है, यो लाइन लेख्नै पर्छ है, the clock CLOCKW clockwise and anti clockwise, anti CLOCK anti clockwise arrangements are same in the necklace, in the NECKLES, NECKLACE necklace. जसरी तिमीले यो नेकलेस जुन बनायो मोतीका माला, 6वटा बिड्सको मोतीका माला छ हेर त, यो 6वटा बिड्सको मोतीको माला छ भने 6वटा, हेर त के भनेको छ क्वेसनले, in how many ways 6 different beads, 6वटा different different कलरका मोतीका माला छ, एउटा कालो होला, एउटा रातो होला, एउटा ग्रिन होला, एउटा कुनै कुनै होला, डिफ्रेन्ट डिफ्रेन्ट 6 छ different. So be string in necklace, मतलब यो 6वटा डिफ्रेन्ट डिफ्रेन्ट मोतीका मालालाई तिमी यताबाट हेर वा यताबाट हेर, क्लकवाइज हेर वा एन्टी क्लकवाइज हेर, दुवैबाट हेर्छौ भने एकै नासको देखिन्छ है। सो त्यही भएर हामी यहाँ एउटा रिजन लेखेको, क्लकवाइज र एन्टी क्लकवाइज अरेन्जमेन्ट यसको सेमै हुन्छ, मालाहरूको सेमै हुन्छ। यो लाइन लेख्ने, यो लाइन जहिले पनि कमन नै हुन्छ, जहिले पनि। ओके ल, सो त्यही भएर हामीले के गरेको, so that numbers of arrangements equal to 1 by 2 n minus 1 factorial। अब n को भ्यालु त तिमीले निकालिसकेको छौ 6, त 6 हालिदेऊ, 1 by 2 6 minus 1 factorial, 1 by 2 6 minus 1 भनेको कति हुन्छ, 5 फ्याक्टोरियल। 5 फ्याक्टोरियल भनेको के हुन्छ, 120 हो। एकचोटि निकालौँ त क्यालकुलेटरबाट यसो, 5 फ्याक्टोरियल भनेको कति हुन्छ, एकचोटि यसो हेरौँ त, 5 फ्याक्टोरियल इक्वल्स टु 120 हुन्छ। हेर त 120 लेखिदेऊ है। ल 120, त 120 लाई डिभाइड गरिदेऊ त कति हुन्छ, 60 हुन्छ। त तिम्रो के कति हुन्छ, 60 चाहिँ एन्सर हुन्छ। यही हो तिम्रो एन्सर, बुझ्यौ? कति इजी लागेन? हेर यनको भ्यालु थाहा पाउने, जुन चाहिँ क्वेसनबाट थाहा पाइहाल्छौँ, र त्यसपछि तिमीले काटिहाल्ने, सिद्धो।
गर्यौ? सक्छौ? ल भन फटाफट, सक्छौ यो क्वेसन? सेमी सर तपाईँले फ्री फायर खेल्नुहुन्छ? खोइ म खेल्दिनँ कहिले। Find the permutation of the examination. ल सो नेक्स्ट छौँ है। म फ्री फायर खेल्दिनँ, यसो मेरो भान्जाले त्यो ट्याबमा त्यो खेल्छ होला सायद, मलाई थाहा भएन। ओके ल, ओके नेक्स्टमा जाउँ है, हुन्छ नेक्स्टमा जाउँ, नेक्स्ट क्वेसन दिउँ, नेक्स्ट क्वेसन दिउँ है। ल फटाफट, ल नेक्स्ट क्वेसन गर त सबैजना। एउटा क्वेसन दिएँ, Where is the question? ल एउटा क्वेसन छ, ल तिमीहरू यसको एन्सर भन्छ है, मलाई थाहा छैन तिमीहरूले भन्छौ है। ल यहाँ के छ? लेख, in how many ways can 8 different color, C O L O U R E D, colored heads be made into a bracelet? हेर एकदम बेसिकबाट म बुझाउँदैछु है, तिमीलाई भले केही पनि आउँदैन टेन्सन नलेऊ, पर्मिटेसन एन्ड कम्बिनेसन मात्रै होइन, पुरा म्याथको जिम्मेवारी मलाई दिइहाल। अब यो पुरै फ्री म्याथ क्लासमा हुन्छ कि हुँदैन त्यो त मलाई थाहा भएन है, तर जबसम्म म म्याथ पढाउँदैछु जुन च्याप्टर तिमी बुझ्दैनौ नि टेन्सन नलिऊ है, जुन च्याप्टर म पढाउँदैछु त्यसमा म 99.9% स्योर छु, म तिमीलाई बुझाएर छोड्छु, तिमी जति गधा स्टुडेन्ट भए पनि फरक परेन मेरो लागि। ल अब यसको एन्सर तिमीले चुटकी बजार निकाल, म ल्याङ्ग्वेज स्याङ्ग्वेज लेखिनँ, तिमी मलाई भनिदेऊ इन how, हेर यता पढ त एकचोटि पढ, अङ्ग्रेजी पढौँ त। In how many ways can 8 different color heads be made into bracelet? Bracelet हेरेपछि हामीलाई थाहा भयो कि दाइ लोचा के छ, यो फर्मुलावाला लोचा छ, थाहा पायौ? तिमीहरूले थाहा पाएनौ होला है, मैले थाहा पाइसकेँ। एन माइनस वान फ्याक्टर यो वाला लोचा छ, यो फर्मुला हो। अब यो फर्मुलामा एन कति छ त तिमीलाई थाहा भइसक्यो, 8 भनेको छ त 8 लेखिदेऊ। ओके अब यो फर्मुलामा 8 सटाउने अनि एन्सर पठाउने। ल यहाँ त है बास एन्सर आइसक्यो, हेर त हाम्रो एन्सर आइसक्यो। यो 8 माइनस 1 फ्याक्टोरियल, 8 माइनस 1 फ्याक्टोरियल भनेको कति हुन्छ? 7 फ्याक्टोरियल हुन्छ। यसलाई तिमी क्यालकुलेट गर्छौ भने तिम्रो एन्सर कति आउँछ निकाल त, 7 फ्याक्टोरियल डिभाइड बाई 2 गरिदिउँ त, यसो क्यालकुलेटरबाट गरौँ त है, 7 फ्याक्टोरियल डिभाइड बाई 2 गरिदिउँ। ल हेर त 2520 आयो है, कुनामा हेर कुनामा। ओके ल सो एन्सर हाम्रो आइसक्यो, कति आयो अरे 2520 आयो। ल यही एन्सर, यति हो कि यति बेसिक हिसाब छ है। यसलाई एमसिक्यूमा पनि सोध्न सक्छ है, यसलाई योमा पनि सोधिरहेको छ। हेर त कति इजी छ, छ कि छैन? इजी लागेन तिमीहरूलाई? कसलाई कसलाई इजी लाग्यो, कसलाई कसलाई गाह्रो लाग्यो यो हिसाबलाई भन त? सबैलाई इजी लागेन है? ल है, ल ल क्यालकुलस सुरु भइसकेको छ त, पेड क्लासमा स्टार्ट भइसकेको छ। ल ल इजी छ है, अब इजी छ। ल अब अलिकति अगाडि बढौँ है। हेर धेरै क्वेसन होला, कोही कोहीले क्वेसन पनि सोधिरहेको छौ, अलिकति म लास्टमा हेरौँ ल तिम्रो क्वेसन। आज मलाई पहिला यो सिकाउन देऊ। ओके ल यहाँ हेर त, अब म एउटा नेक्स्ट क्वेसन गराउँदैछु। ओके ल एकैछिन है, क्वेसन खोज्न मलाई थोरै टाइम लागिरहेछ, but no issue, don't worry. 1 minute है जस्ट। ल ल एउटा लास्ट क्वेसन छ है तिम्रो, ठिक छ, एउटा अन्तिम क्वेसन छ तिमीहरूलाई म दिँदैछु। Okay, in how many ways can 7 students be seated in a circle? CIRCIRCL circle. ल चलो ल मलाई यति भन्देऊ त, यो क्वेसनमा म 1 नम्बर फर्मुला युज गरौँ कि 2 नम्बर फर्मुला गरौँ? हेरौँ त तिमीहरू को को गधा रहेछ, को को इन्टेलिजेन्ट रहेछ, 1 कि 2? मलाई जस्ट 1 कि 2 लेख। यो क्वेसनमा 1 कि 2, बस मलाई यति भन्देऊ। यस, धेरै जसो पगलाहरूले 2 भन्दैछौ, भेरी गुड। 720 एन्सर पनि निकालिसक्यो, भेरी गुड। 2 नम्बर फर्मुला युज गर्नुपर्छ। किन त 2 नम्बर? त हेर त यसमा न मोतीका माला भनेको छ न केही। सर्कुलर सिटमा 7 जना स्टुडेन्ट, अब स्टुडेन्ट्सहरू भनेको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि हुँदैन? 7 जना स्टुडेन्टको फेसहरू डिफ्रेन्ट हुन्छ कि हुँदैन? भनेपछि डिफ्रेन्ट अब्जेक्ट भयो कि भएन?
अहिले मान्छे भनेको अब्जेक्ट मानौँ। सो डिफ्रेन्ट डिफ्रेन्ट फेस छ, डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चर छ, कोही मोटी होला, कोही दुब्ले होला हैन, कसैको कपाल लामो होला हैन, कसैको कपाल छैन होला हैन। सो त्यही भएर मान्छे 7वटा स्टुडेन्ट भनेको त मान्छे हो, त मान्छेलाई 7वटा मान्छेलाई यो राउन्ड टेबलमा बसाउनु छ। हेर त अङ्ग्रेजी पढौँ त, in how many ways can 7 students be seated in a circle. यो सर्कल छ भने 7जना महान स्टुडेन्ट्सहरूलाई यहाँ हामी बसाइदिउँ। ओके, सो 7जना स्टुडेन्टलाई कसरी बसाउन सकिन्छ त? 1 2 3 4 5 6 7। Okay, round table. त्यसको लागि कुन फर्मुला हुन्छ? यो यन भनेको अहिले 7वटा स्टुडेन्ट छ। ओके, सो हाम्रो फर्मुला के हुन्छ? यदि डिफरेन्ट अब्जेक्ट छ भने यो फर्मुला हुन्छ, 7बाट 1 घटाऊ 6 फ्याक्टोरियल यसको एन्सर बनाऊ, बात खतम। ओके, 6 फ्याक्टोरियल यसको एन्सर हुन्छ र यसको 6 फ्याक्टोरियल एन्सर भनेकै हाम्रो कति हुन्छ अरे? 720 भनेको थियो एकजनाले है, 720 हुन्छ। ल ठिक छ, अगाडि बढौँ म नेक्स्ट क्वेसन जाउँ। इजी लागेन? एकदम इजी छ है यो क्वेसनहरू, एकदम इजी छ। तिमीले एकचोटि बुझिसकेपछि तिमीले आफै डाइजेस्ट गर्न सक्छौ कि यो ए भन्छ यति इजी क्वेसन हुन सक्छ है। अब यही क्वेसनहरू तिम्रो टिचरले सिकाउँदाखेरि लाग्छ कि दिमाग फाटेर बाहिर आइसकेको छ होइन, त्यस्तो लागिरहेको हुन्छ है। ल त एउटा क्वेसन अर्को पनि गराउँ। ल भन फटाफट एउटा क्वेसन दिउँ, एउटा क्वेसन नेक्स्ट दिउँ, नेक्स्ट क्वेसन दिउँ। ल ल एउटा क्वेसन दिँदैछु है, एउटा क्वेसन दिएँ। ल लेख त सबैजना। अलि अब गाह्रो जान्छ अलिकति, अलिकति लेभल अप हुन्छ है, लेभल अप हुन्छ, मैले भनिसकेको छु, अलिकति मात्र है, धेरै हुँदैन, अलिकति हुन्छ। ल लेख त। 4 boys and 3 girls be seated in a 7 seat. If they sit anywhere, यो भएन। In how many ways 4 artists shown? ल एउटा क्वेसन छ, एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन है, मोस्ट इम्पोर्टेन्ट क्वेसन है, यसलाई मोस्ट इम्पोर्टेन्ट क्वेसनमा राख है। ल लेख त, एउटा क्वेसन लेख त। In how many ways can four art students and 4 science students be arranged ALTERNATEL alternately at a round table. Round table. ल हेर है, अब यो नै क्वेसन मेन हो, यो 2 मार्क्समा सोध्ने मेन इम्पोर्टेन्ट क्वेसन हो, यस्तै नै हो, यही नै हो, कन्फर्म यही हो। ल यो भन्दा दायाँ बायाँ हुँदैन क्वेसन। ओके, ल यही तिम्रो सिलेबस अनुसारले गर्दाखेरि यही क्वेसन नै योबाट मोस्ट इम्पोर्टेन्ट हो। ओके, ल सुन है, धेरैचोटि यस्तै सोध्छन्, यस्तै टाइपमा सोध्छन् है, 4को ठाउँमा 5 हालिदिन्छ, 5को ठाउँमा 6 हालिदिन्छ, त्यही यो कुरा। ल क्वेसन पहिला पढौँ है, पहिला क्वेसनको फिल बुझौँ त सबैजना, यसको भित्रको कुरा बुझौँ त। ल ध्यान छ, ल पेन छोडिदेऊ, जस्ट 1 मिनटको लागि पेन छोडिदेऊ, त्यसपछि पेन समाते हुन्छ। ल है यहाँ ध्यान देऊ, ए यहाँ ध्यान देऊ, डन, रेडी छौ बुझ्नको लागि? ल ल इन how फेरि भन्दैछु, एकदम रेडी बसिहाल प्लिज, तयार छौ? डन, एकदम शान्त भएर सुन है। In how many ways can 4 art students, art पढिरहेका 4जना गधाहरू छ अरे, आर्ट पढिरहेका आर्ट स्टुडेन्ट्स कतिजना छ अरे? 4जना छ। ओके, त्यसै गरी यहाँ के छ, 4 साइन्स स्टुडेन्ट पनि रहेछ। ल साइन्स पढ्ने 4जना रहेछ। ओके, सो के भयो यहाँ, 4जना आर्ट पढ्ने रहेछ, 4जना साइन्स स्टुडेन्ट रहेछ। Student be arranged alternatively at a round table. Arrange alternatively, arrange alternatively, arrange alternatively, तीनचोटि भनेको कारण के हो, एकचोटि फेरि भनिदिए, arrange alternatively at a round table. Round टेबलमा भनेछ। राउन्ड टेबलको मिनिङ के हो? सर्कल एउटा टेबल हो, यस्तो टाइपको तिमीहरू हुन्छ नि साथीहरू, यसो ल चिया खान जाउँ न, सो यस्तो टेबल हेर्छौ, राउन्ड टेबल होइन, हेरेको नि सर्कल टेबल हुन्छ, मजाले बस्छौ होइन। सो यसमा कतिजना छ अरे? 4 4 8 जना स्टुडेन्ट बसाउनु छ, यानि कि 8 जना स्टुडेन्ट यो ठाउँमा बस्छ। त हामीसँग 8वटा सिट पनि छ नि त, 1 2 3 4, ओके 5 6 7 8, ल 8वटा स्टुडेन्टलाई बसाउनु छ 8वटा ठाउँमा। तर क्वेसनमा एउटा कुरा के भन्छ, अरेन्ज अल्टरनेटिभली। अल्टरनेटिभको मिनिङ बुझ्छौ? अल्टरनेटिभको मिनिङ बुझ्छौ? जसरी मानौँ 5जना गर्ल्स यहाँ छ र 5जना बोइज यहाँ छ भने एउटा गर्ल्स एउटा बोइज, एउटा गर्ल एउटा बोय, एउटा गर्ल्स एउटा बोय, एउटा गर्ल्स एउटा बोय। तिमीहरूको सरले कहिले डाइलग खानेको होला। जसरी हामी पहिला पहिला के हुन्थ्यो, जब 8 क्लासमा हामी धेरै हल्ला गर्थ्यौँ कि होइन, अनि हाम्रो एउटा प्रिन्सिपल सरले के भन्नुभएको थियो, We will make your arrangement alternatively. मैले बुझिनँ, अब म त्यतिखेर अङ्ग्रेजीमा कमजोर थिएँ। मैले भने कि साला यो सरले भनिरहेको छ कि यार, बुझ्दै बुझिनँ म त। त मैले लास्टमा थाहा पाएँ, ओहो अल्टरनेटिभको मिनिङ के हो, एउटा केटा एउटा केटी, एउटा केटा एउटा केटी। ओहो, मैले त्यतिखेर बुझेँ कि। सो यहाँ यो कुरा एक्सप्लेन गर्दाखेरि मैले थोरै बुझाउन खोजेको के हो, यहाँ हेर त एकदम ध्यान देऊ है। के छ, 4जना आर्ट स्टुडेन्ट्स त ठिक छ, 4जना आर्ट स्टुडेन्ट्सलाई मैले बसाइदिएँ है, ठिक छ, मलाई जहाँ मन लाग्यो मैले त्यहाँ बसाइदिएँ। अब 4जना साइन्स स्टुडेन्टलाई बसाउनु छ त पहिला सुन, 4जना आर्ट स्टुडेन्ट्सलाई बसाउँदाखेरि सुन है, एकदम ध्यान दिएर सुन, 4जना आर्ट स्टुडेन्ट मैले सर्कुलर टेबलमा बसाउँदाखेरि कुन फर्मुला लगाउँछु रे, n minus 1 factorial formula लगाउँछु। त यनको भ्यालु कति छ, 4 छ, त 4 माइनस 1 फ्याक्टोरियल, 4 माइनस 1 फ्याक्टोरियल 3 फ्याक्टोरियल भयो। 3 फ्याक्टोरियल भनेको करिब करिब 6 वेज भयो है, 6 वेज भयो। मतलब कि यो 4जना स्टुडेन्टलाई मैले 6वटा तरिकाले बसाउन सक्छु। ओके, ल यो बुझ्यौ, यहाँसम्म बुझ्यौ, यहाँसम्म क्लियर छौँ हामी क्लियर छौँ, अल्टरनेटिभको मिनिङ बुझेको छौँ, एकदम मजाले बुझेको छौँ। फ्री क्लासमा क्यालकुलस हुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन है। ल यस, यो बुझेनौ? यस सर, अफकोर्स बुझ्यो। ए यो बुझ्यौ कि बुझेन? जसरी म फेरि बुझाइदिन्छु, सुन, एकचोटि लास्ट फेरि बुझाइदिन्छु। यहाँ क्वेसनले के भनेको छ, in how many ways can 4 art students, 4 science student be arrange alternatively at a round table. त राउन्ड टेबलमा चारजना चारजना स्टुडेन्ट्स अरेन्ज गर्नुपर्ने छ। त मैले के गरेँ है, पहिला आर्ट स्टुडेन्टले लिएँ अनि आर्ट स्टुडेन्टलाई यहाँ बसाइदिएँ, 4 ठाउँमा मैले बसाइदिएँ। अब राउन्ड टेबलको त तिमीलाई थाहा नै छ, मान्छे यदि बसाउँदैछौ भने, मान्छे यदि तिमी बसाउँदैछौ भने फर्मुला त यो हुन्छ राउन्ड टेबलवाला। त यसमा 4जना बसाएको छौ, त यो 4जना बसाएको छौ, यनको भ्यालु 4 लेखे, 4बाट 1 घट्यो 3 भयो, 3 फ्याक्टोरियल भनेको कति हो, 6 हो, यसको डन भयो। अब यो साइन्स स्टुडेन्ट्सलाई पनि बसाउनु छ। त साइन्स स्टुडेन्ट्सको लागि तिमीलाई एउटा कुरा थाहा भइसक्यो होला, यो साइन्स स्टुडेन्टहरू, यो जति पनि यो साइन्स स्टुडेन्ट्सहरू छ, यो साइन्स स्टुडेन्ट्स चाहिँ कति वेमा बस्न सक्छ त? यो साइन्स स्टुडेन्ट्सको लागि फिक्स ठाउँ भइसकेको छ है। जसरी मैले भन्छु, जसरी म तिमीलाई एउटा इक्जाम्पलको रूपमा म देखाएँ है, ठिक छ। तिम्रो यो पुरै क्लासरुम भयो है, यो क्लासरुम भयो, यो क्लासरुममा सुन है, एउटा इक्जाम्पल बुझ, यो इक्जाम्पल बुझिसकेपछि पुरै हिसाब बुझ्छौ। यो क्लासरुममा है, यो क्लासरुममा एक ठाउँ छ, 2 छ, 3 4 5 6 7 8। यो क्लासरुम जुन छ, यो क्लासरुममा 8जना स्टुडेन्ट बस्न सक्छ है। तर के गर्यो, बिहान बिहान आएर यो ठाउँमा स्टुडेन्ट बस्यो, यो ठाउँमा पनि स्टुडेन्ट बस्यो, यो ठाउँमा पनि स्टुडेन्ट बस्यो, यो पनि ठाउँमा, यो पनि ठाउँमा, यो पनि ठाउँमा, यो पनि ठाउँमा है। अब एकजना स्टुडेन्ट गेटमा आएर के भन्छ, ल म कहाँ बसौँ, मेरो लागि त ठाउँै छैन। तिमीसँग कुनै अब अप्सन छ ल भन त, यो स्टुडेन्ट जो लास्टमा आयो यसलाई त यहीँ गएर बस्नु पर्यो, हो कि होइन? यहाँ मात्र खाली छ नि त होइन, जति दुश्मन यो एक भए पनि यसलाई यहीँ बस्नुपर्छ। किन? किनकि यहाँ मात्र खाली छ, या कि उसले फाइट गरेर यताको मान्छे हटाएर यता बस्नु पर्यो, तर मतलब छैन, यो फाइट साइडको कुरा छोडौँ। सो यो ठाउँ खाली छ भने यो मान्छे यहीँ बस्छ। त त्यही यहाँ सिनेरियो के भयो हेर त, यो 4जनालाई बसाएपछि के हुन्छ, 4वटा सिट हामीसँग फिक्स भइसक्यो। त्यसैले यो 4जनाको लागि हामी यो फर्मुला युज गर्दैनौँ। त्यसो भए के गर्छौँ, नाउ 4जना छ भने यो 4जनालाई चाहिँ हामीले कतिमा, नाउ यहाँ एउटा ल्याङ्ग्वेज लेख है, since art and science student must be arranged alternatively, A L T E R N A T I, alternatively. So four science students can arrange themselves, T H E M S E L, themselves in 4 factorial ways है। मतलब कि 4जना स्टुडेन्ट यहाँ छ भने यिनीहरूले आफ्नो बीचमा चारैजनाले 4 फ्याक्टोरियलमा अरेन्ज गर्न सक्छ। यदि यिनीहरू 5जना गधा भएको भए यिनीहरूले 5 फ्याक्टोरियलमा अरेन्ज गर्थ्यो। यहाँ यदि आलु स्टुडेन्ट भएको भए यहाँ आलु वेमा अरेन्ज गर्थ्यो। यो याद राख यो कन्सेप्ट है राजाहरू। म्याक्सिमम स्टुडेन्टले के गर्छ, यो भुलिहाल्छ। सो 4 फ्याक्टोरियल, सो यसको एन्सर कति हुन्छ? 4 फ्याक्टोरियल is equals to कति हुन्छ? 4 फ्याक्टोरियल भनेको कति हुन्छ रे? 24 हुन्छ। Now total ways is equals to है माथिको 6 इन्टु 24 गरिदेऊ, कति हुन्छ? 6 इन्टु 24 144 हुन्छ। यो हाम्रो एन्सर भयो। यो क्वेसन यसरी नै हुन्छ है। अब 99% स्टुडेन्टले फर्स्ट चोटिमा के गर्छ, यो चारजनालाई पनि यही फर्मुला लगाइदिन्छ र मिस्टेक भइहाल्छ। हेर म तिमीलाई जहिले पनि भन्छु, पहिला एकजना स्टुडेन्ट जुन यो एउटा फ्याकल्टीको मान्छेलाई पहिला यो फर्मुलाले बनाउने, यो फर्मुलाले हाल्ने। जब एउटालाई हालिसकेपछि चाहिँ अर्कोको सिट फिक्स भइसकेको हुन्छ। जसरी त्यो एकजनासँग अप्सन थिएन नि, 2 नम्बरवाला मात्र सिटमा ऊ बस्न मिल्छ हैन। त त्यही भएर यो त अब यसको लागि त सिटै फिक्स भइसक्यो, हेर त यसको बिचमा सिट फिक्स भइसकेको छ, त यो बिचमै गएर बस्नु पर्यो। त यो चारजनाले आफूलाई चार ठाउँमै अरेन्ज गर्नु पर्यो, चार प्रक्रियाले अरेन्ज गर्न सक्यो। त 4 फ्याक्टोरियल राखिदिए, 4 फ्याक्टोरियलको भ्यालु निकाले, अनि लास्टमा गएर दुवै भ्यालु मल्टिप्लाई गरिदिए है। ठिक छ, ठिक छ, बुझेको हो। यो क्वेसनमा तिमीले तलको जुन पार्ट छ त्यसलाई तिमीले सेन्स गर्नुपर्ने हुन्छ, फिल गर्नुपर्ने हुन्छ है। ल म यस्तो क्वेसन एउटा फेरि देखाउँछु अनि आफै बुझिहाल्छौ है। म एउटा क्वेसन फेरि देखाउँछु सर, यसको पछि क्यालकुलस गर्नु न है। क्यालकुलस भनेको यस्तो हुन्छ कि क्यालकुलसमा एक दिनमा 4 घन्टा 3 घन्टा मैले पढाउनु पर्छ है। 3 घन्टा 4 घन्टा फ्री क्लासको टाइमिङ अरेन्ज गर्न गाह्रो हुन्छ। क्यालकुलसमा 1 घन्टाको क्लास कहिले पनि हुँदैन। म पेडमा पनि क्यालकुलस मै पढाउँछु, पुरै क्यालकुलस मै पढाउँछु, ओके। दुईचोटि पढाउँछु, फेरि एक दुईचोटि, एकचोटि होइन, हरेक साल मै पढाउँछु। सो क्यालकुलस पढाउँदाखेरि म के गर्छु थाहा छ? पहिला म 11 पढाउँछु। 11 पुरै बुझाइसकेपछि 11 पढाउनको लागि करिब करिब मलाई 3 देखि 4 घन्टा लाग्छ। 11 पढाउँछु पुरै प्रपरली। 11को डेरिभेटिभ पहिला 3 घन्टादेखि 4 घन्टा लाग्छ मलाई। त्यसपछि 11को डेरिभेटिभ 12को डेरिभेटिभ बुझाउँछु, त्यसपछि फेरि 11को एन्टी डेरिभेटिभ बुझाउँछु, त्यसपछि फेरि 12को पढाउँछु। अब फेरि 11को पुरै पढ्ने हो त पढ्दैन, 11को केही म जोइन जे पढाउँछु त्यति मात्र तिमी पढ्नुपर्छ 12 बुझ्नको लागि, ओके। सो त्यो मेरो सेन्स हो, अर्कै स्टाइलले हुन्छ त्यहाँ। सो त्यसको लागि के चाहिन्छ, तिमीसँग डेडिकेसन चाहिन्छ। यदि तिमी पेड क्लास लिएको छैनौ भने तिमी क्यालकुलस सायदै मसँग पढ्छौ होला, ओके। ल छोरा यो कुराहरू म धेरै कुरा सुन्न चाहदिनँ। Let's start the next topic, okay. ल म एउटा क्वेसन दिन्छु, तिमीहरू ध्यान देऊ त। ल same to same ditto photocopy copy paste question दिन्छु, ओके। कपी पेस्ट नै दिन्छु, धेरै दिमाग नलगाउने है। एउटा सिम्पल क्वेसन दिँदैछु है। त्यसपछि हेर त, ल यही क्वेसन हो, ल म अघि नै कपी पेस्ट नै गरिदिन्छु। ल यही क्वेसन हो, यही क्वेसन हो, ल यही क्वेसन हो। तर यो क्वेसनमा म के गरिदिन्छु, ल हेर त यो छ, in how many ways four, भनौँ न six girls and six boys be arrange alternative at a round table। ल गर त, 6वटा गर्ल्सलाई र 6वटा बोइजलाई, 1 2 3 4 5 6, ओके। सो 1 2 3 4 5 6, ल 6जना बोइजलाई र 6जना गर्ल्सलाई तिमीलाई अरेन्ज गर्नु छ। ल गर त कसरी गर्छौ, सर्कुलर टेबलमा अरेन्ज गर्नु छ। ल गर त कति एन्सर आयो हेर। जो दिमागी लाल छ त्यसले के गर्छ, पहिला फर्स्टवाला एउटा गर्ल्सलाई झ्याप झ्याप 6 ठाउँमा हालिदिन्छ है। त गर्ल्सलाई 6 ठाउँमा हालिदिन्छ, कसरी हालिदिन्छ त यसरी, जसरी मानौँ न एउटा सर्कुलर टेबल भयो, girls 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 girls, okay, 1 2 3 4 5 र 6, ल भयो है। यो चाहिँ G G G G G G भयो हैन। अब बोइजलाई बसाउनु छ भने boy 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 boy, fix ठाउँ भइसक्यो यिनीहरूको लागि। यसको बिचमा अल्टरनेटिभको मिनिङ के हो मैले अघि बुझाएको थिएँ है। त तिमीले के बुझ्यौ, एउटालाई चाहिँ यो फर्मुला लगाउनु पर्यो रोहन दाई, त 6 जनालाई के 6 माइनस 1 फ्याक्टोरियल भनेको 5 फ्याक्टोरियल भयो एउटालाई, र अर्को भनेको चाहिँ 6 फ्याक्टोरियल नै हुन्छ। नाउ अर्कोको भ्यालु भनेको 6 फ्याक्टोरियल नै हुन्छ। अब यसको टोटल एन्सर निकाल्नको लागि total equal to 5 factorial into 6 factorial गरिदिन्छौँ। सो यसको जे एन्सर आउँछ त्यही एन्सर हुन्छ, हो कि न? बुझ्यौ, सेन्स बुझ्यौ? अब इजी भयो। एउटालाई चाहिँ गर्ल्सलाई तिमीले यो फर्मुला युज गर्छौ, जो अगाडि दिएको हुन्छ त्यसलाई फर्स्टमा बसाउँछौ, यो त्यो पनि बुझिराख है। जो अगाडि दिएको हुन्छ त्यसलाई फर्स्टमा यो फर्मुला लगाएर बनाइदिने, जो पछाडि हुन्छ त्यसलाई चाहिँ केही फर्मुला नलाउने, जतिवटा मान्छे छ त्यति अरेन्जमेन्टमा मिलाएर दुवै इन्टु गरिदिने। 5 फ्याक्टरको जति भ्यालु हुन्छ त्यसलाई 6 फ्याक्टर जति भ्यालु हुन्छ दुवैलाई मल्टिप्लाई गरिदिने यहाँ। बुझ्यौ? अरे बुझ्यौ तिमीहरू? भन त, तिमीहरू सबै कुरा बुझ्यौ? यो क्वेसन बुझ्यौ? यो क्वेसन बुझ्यौ? यस्तै क्वेसन तिम्रो बोर्डमा धेरैचोटि सोधेको छ, धेरैचोटि है, टेन्टेटिभली म्याक्सिमम टाइम सोधेको छ। ओके, ल ल डन छौँ हामी, भेरी गुड। डन छौँ हामी, भेरी गुड। ल ल, एउटा कन्फ्युज भयो सर, कन्फ्युज भयो तिमी? के कन्फ्युजन छ यसमा? यसमा कन्फ्युजन हुने प्रब्लम के छ? तिमी यसमा कन्फ्युज कहाँ भयो? म त त्यही शङ्कामा छु, कहाँ भयो कन्फ्युज तिमी? यदि तिमीलाई राउन्ड टेबलमा बसाउनु छ बोइज र गर्ल्सलाई अल्टरनेटिभली भने, मतलब कि एक पछि अर्को एक पछि अर्को भने, हेर त यो एकचोटि हेर त, यो गर्ल छ, यो बोय छ, यो गर्ल छ, यो बोय छ, यो गर्ल छ, बोय छ, girl boy girl boy girl boy girl boy girl boy, हेर त अल्टरनेटिभली छ के। सो यदि अल्टरनेट वाला क्वेसनहरू आयो भने तिमीले एउटालाई चाहिँ यो फर्मुला युज गरिदिने र त्यसपछि जतिजना स्टुडेन्ट बाँकी हुन्छ यदि ठाउँ छ भने छवटाको लागि त्यो 6 फ्याक्टोरियलमा एरेन्ज हुन्छ, बुझ्यौ? अनि दुईटालाई मल्टिप्लाई गरिदिने, यो र यो यसको एन्सरलाई मल्टिप्लाई गरिदिने, त्यति त हो। ल अब जो कन्फ्युज भयो त तिमीले एउटा काम गर्न सक्छौ, तिम्रो माथि एकचोटि हेर्छौ भने एउटा बटन होला रातो कलरको, हो इन्ड the live भनेर होला, तिमी पछि रेकर्डिङ हेर ल, ठिक छ। ल म अगाडि बढेँ है। ल सो अब एकदम इम्पोर्टेन्ट क्वेसनहरू मैले गराएँ है, मैले साँच्चै नै बहुत इम्पोर्टेन्ट क्वेसनहरू मैले गराइसकेँ। अब एउटा क्वेसन दिँदैछु जुन तिमीहरूलाई कन्फ्युज पारिदिन्छ, you will be confuse for only 1 minute, okay? धेरै कन्फ्युज हुँदैनौ, 1 मिनटको लागि तिमी कन्फ्युज भइहाल्छौ। त हाम्रो काम पनि हुन्छ, कहिले कहिले कन्फ्युज पनि गर्नुपर्छ, ओके? कन्फिडेन्ट हाई गर्नु हुँदैन कहिले कहिले। ल यो क्वेसन लेख त सबैजना, Find the number of ways in which 4 men, M E N men, and 3 women can be seated in a row having अलि ह्यान्डराइटिङ मेरो जापानबाट छ, सो अलि मिलाएर बुझ, okay? 7 seats and so that the man, ए ध्यान यहाँ, हेलो हेलो, ध्यान स्क्रिनमा छ नि है। यदि तिम्रो ध्यान भट्क्यो भने नि तिम्रो ध्यानलाई उठाएर नि है यस्तो पिटाइ गर्छु म फेरि। अल्टरनेटिभली कहिले कहिले तिमीहरू अनलाइनमा बसेको जो पढिरह होला है, तिमीहरूलाई लागिरह होला कहिले कहिले यो सर त बहुत डेन्जर छ यार, लास्टै धम्की दिन्छु। म बहुत माया गरेर पढाउँछु है फेरि तिमीलाई, मलाई एकदम मान्छे म कुल हो फेरि है, मलाई केहीको टेन्सन हुँदैन पढाउँदाखेरि, एकदम चिलमा पढाउने हो, आफ्नो अन्दाजमा पढाउने, किनकि तिम्रो म सर होइन, तिम्रो म दाई हो, मैले अलरेडी भनिसकेको छु। You think क्रेजीका जति पनि टिचरहरू छन् सब तिम्रो दाई हो, ओके नि, दाई वा दिदी हुन्, ओके, गर्ल्सहरू पनि छन्, ओके, बुझ्यौ नि, सो दाई वा दिदी तिमी भन्न पाइयो, ओके, ठिक छ नि। ल या पिएचडीको बुढो किन नहोस्, त्यसलाई पनि तिमी दाई भन्ने, बुझ्यौ नि। आफ्नो मानेर तिमी मलाई फ्यामिली मेम्बर मान न, ओके, तिमी मलाई दाई मान, कोही तराईको छौ भने फिलको लागि भैया भनिदेऊ, ओके, ठिक छ नि, मतलब छैन। ल अब यहाँ हेरौँ त, find the number of the ways in which 4 men and 3 women can be seated into a row having 7 seats so that the men and women must alternate. ल भन, कुन फर्मुला युज गर्ने, 1 नम्बर कि 2 नम्बर? हजुरलाई धेरै धेरै धन्यवाद छ, हजुरको तपाईँको कारणले पैसाको पनि खर्च भएन। म जस्तो मिडियम फ्यामिलीमा बिलोङ गर्नेहरूलाई हजुरले म्याथको भगवान नै हुनुभयो। Thank you so much, thank you so much Raja. Okay ल 1 नम्बर फर्मुला कि 2 नम्बर फर्मुला, 1 नम्बर फर्मुला कि 2 नम्बर? फ्री क्लास के केमा पढाउनुहुन्छ? ल ओके, पैसा चाहिँ ल। सो धेरैजना स्टुडेन्ट्सहरूले मलाई डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन सोध्दैछौ, म कसैको एन्सर दिनेवाला छैन अहिले। Okay, free class free class के के सोधिरहेको छौ, म तिनीहरूलाई अहिले इग्नोर मोडमा हालेँ है, म पछि तिम्रो एन्सर दिन्छु लास्टमा। अहिले म एउटा कुरा के भने थाहा छ, जुन तिमीले यो क्वेसन जुन हेर्दैछौ नि, यो क्वेसन जुन छ न 1 नम्बर फर्मुला छ न 2 नम्बर फर्मुला छ, ओके, ठिक छ नि। तिमीले आलु खाएर नि होइन त्यसलाई पेडा मान्ने होइन है, बुझ्यौ नि। मैले तिमीलाई अघि नै भनेको थिएँ म कन्फ्युज गर्छु यो क्वेसनले। तिमीले यहाँ कहीँ पनि तिमीले हेऱ्यौ सर्कुलर भने कहिले हेऱ्यौ?
सर्कुलर टेबलको लागि पो त्यो फर्मुला थियो, सर्कुलर अरेन्जमेन्टको लागि त्यो फर्मुला थियो, सर्कुलरमा ब्रासलेट बनाउनको लागि त्यो फर्मुलाहरू थियो रे गधाहरू। यसमा त रो भनेको छ, रोको मिनिङ बुझ्छौ, एउटा टेबल जस्तै छ, यो रो भन्ने एउटा टेबल छ, यस्तो बवाल खालको एउटा रो टेबल छ। यसमा 7वटा सिट छ, एउटा सिट, दुईटा सिट, तिनवटा सिट, चारवटा सिट, पाँचवटा सिट, छवटा सिट, सातवटा। ल कतिवटा भयो? एक, ल म काउन्ट गर्छु, 1 2 3 4 5 6 र 7, 7वटा सिट छ रोमा छ। हेर त, पढ त क्वेसन पढौँ त। Find the numbers of the ways in which, यहाँसम्म मोमा भयो, यहाँसम्म केही पनि छैन। 4 म्यान मतलब कि म्यान चाहिँ 4जना, 3 वुमन, वुमन गर्ल चाहिँ 3जना, can be seated in a row. Row भनेको बुझ्छौ नि, रो सिधा desk, okay. Row having 7 seat, हेर त मैले 7वटा सिट बनाएँ, okay. So that the man and womens must alternate, मतलब कि यो कन्डिसन के छ, यो रो वाला कन्डिसन हो। त अब यसमा कन्डिसन के भनेको छ, एउटा मेन एउटा woman, man woman, man woman man. हेर त म्यान कतिवटा भयो, एउटा दुईटा तिनवटा चारवटा। अनि वुमन कतिवटा भयो एकचोटि हेर त, वुमन कतिवटा भएको छ, एउटा दुईटा तिनवटा। त तिमीले बुझिसक्यौ। त हेर त म्यान 1 2 3 4, म्यानहरूलाई चाहिँ हामीले कति पार्टमा अरेन्जमेन्ट गर्न पाइयो, 4 फ्याक्टोरियलमा, 4जना छ त 4 फ्याक्टोरियलमा। वुमनहरूलाई मैले कति वेमा अरेन्ज गर्न पाइयो, वुमनलाई एकचोटि हेर त 3 फ्याक्टोरियलमा। सो यो दुईटाको इलु इलु गर्दौ, 3 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल भनेको कति हुन्छ, यही यसको एन्सर भयो। सो 3 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल भनेको कति हुन्छ, 144 हुन्छ, यही यसको एन्सर भयो। दाइ यसमा चाहिँ किन यो फर्मुला लगाउनु भएन रे बाबु, यो सर्कुलर अरेन्जमेन्टको लागि हो के, तर यहाँ रो फर्ममा भनेको छ, यो सर्कुलर एरेन्जमेन्टको फर्मुला हो। यो सर्कुलरमा हामी रोमा एरेन्जमेन्ट गर्नु छ। त रोमा के हुन्छ बाबु, म तिमीलाई एउटा कुरा फेरि बुझाउँछु। जसरी तिमीसँग 7वटा सिट भयो होइन, जसरी मानौँ न तिमीसँग 7वटा सिट भयो होइन, 1 number seat, 2 number seat, 3 number, 4 number, 5 number, 6 number होइन, या 7 नम्बर होइन, तिमीसँग 7वटा सिट छ। त म 4वटा महिला के अरे पुरुषलाई हालिदिएँ, जसरी तिमीलाई अल्टरनेट पनि भनेको छ फेरि है, अल्टरनेट मतलब कि म्यान पछि वुमन, फेरि म्यान पछि फेरि वुमन होइन। त म्यान यहाँ हालिदिएँ, म्यान यहाँ हालिदिएँ, म्यान यहाँ हालिदिएँ, म्यान यहाँ हालिदिएँ। यो 4जना मेन मध्ये मैले 1 2 3 4 जना मध्ये यसलाई यहाँ पनि बसाउन सक्छु, यसलाई यहाँ पनि बसाउन सक्छु, यसलाई यहाँ पनि बसाउन सक्छु, यहाँ पनि बसाउन सक्छु, यसलाई पनि यहाँ, यहाँ कुनै यो 4वटा मध्ये जहाँ पनि बस्न सक्छ होइन। यसलाई मलाई यहाँ बस्छ, यसलाई होइन यहाँ मन लाग्यो यहाँ बस्छ, यसलाई यहाँ मन लाग्यो यहाँ बस्छ, यसलाई यहाँ बस्न सक्छ, जहाँ मन छ त्यहाँ बस्छ त्यो, बुझ्यौ नि। त्यसपछि वुमनको टर्न, त यो 4जना म्यानलाई चाहिँ म रो अरेन्जमेन्टमा सर्कुलर भएको भए 4 - 1 गर्थेँ, तर अहिले रो भनेको छ, हेर कन्फ्युज गर्नका लागि भन्छ क्या यो क्वेसन। म्याक्सिमम स्टुडेन्ट्सले मिस्टेक गर्छ यो क्वेसनमा, सबैले के लगाइदिन्छ, भ्याट्टै यो फर्मुला लगाइदिन्छ, 4 - 1 फ्याक्टोरियल भनेको 3 फ्याक्टोरियल र 3 फ्याक्टोरियल पहिलेदेखि छँदैछ गर्ल्सको, र 3 फ्याक्टोरियल इन्टु 3 मल्टिप्लाई गरिदिन्छ, एन्सर निकालिदिन्छ। अरे गदार होइन, यो रो वाला हो, त्यही भएर भनेको कन्फ्युज गर्छु भनेर। हेर त क्वेसनलाई ध्यानले पढ्ने, रो भनेको चाहिँ हेर त सिट इन रो, रो भनेको चाहिँ यो रो हो, ओके। रो भनेको चाहिँ कलम भनेको यस्तो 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 हुन्छ, रो भनेको यस्तो हुन्छ। म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट पढेको छौ? म्याट्रिक्स एन्ड डिटर्मिनेन्टमा के हुन्छ, यहाँ ABCDEF छ भने यो रो भयो, यो कलम भयो, थाहा छ नि यो कुरा हो। त रो भनेको यस्तो, बुझ्यौ? ल सो यसको एन्सर यति भयो, बुझ्यौ? 4जना मान्छेलाई 4जना 4 फ्याक्टोरियलले, 3जनाले 3 फ्याक्टोरियलले, बस मल्टिप्लाई गरिदिने, बुझ्यौ? यो क्वेसन आउँछ यस्तो खालको क्वेसनहरू, बुझ्यौ यो क्वेसन अलिअलि अलिअलि? दा यो फ्याक्टोरियल कसरी निकाल्ने हो, पढायो पढायो पाठ 16 दुना 8 यही हो, ओके। ल म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट कोर्स नै छैन सर, हिजोको क्लासको रेकर्डिङ हालिदिनु न, ओके हालिदिन्छौँ, ओके। ल अब नेक्स्ट, ओके म एउटा क्वेसन सिकाउँछु। ल एउटा क्वेसन छ है, एउटा क्वेसन के छ है, अब क्वेसनको लेभल बढ्दै गइरहेको छ, अन्डरस्ट्यान्डिङ अलिक बढाउनै पर्छ। र सुन न, जसरी के हुन्छ अब यहाँ त म त्यति म्याक्सिमम क्वेसन पढाउन सक्दिनँ, किनकि यो फ्री म्याथ क्लासको एकदम फिक्स टाइमिङ हुन्छ होइन, मतलब कि यो च्याप्टर 2 घन्टामा फिनिस गर्नु छ भने यो च्याप्टर 2 घन्टामा फिनिस गर्नुपर्छ, यस्तो टाइपको टाइमिङ हुन्छ, मलाई दिएको छ, त्यो अनुसार मैले पढाउनु पर्ने हुन्छ होइन। अब पेड क्लासमा चाहिँ कुनै टाइमिङ हुँदैन, एउटा च्याप्टरमा म 10 घन्टा दिउँ नो प्रब्लम, तर बुझाउनु पर्यो, तिमीले सोध जति क्वेसन छ त्यति सोध। त के हुन्छ, मैले यसमा धेरै क्वेसनहरू छोडिदिएको छु, तिमीलाई लागिरहेको कि रोहन दाइले सबै क्वेसन गराइदिएको छ, होइन राजाहरू है, मैले एकदम धेरै क्वेसन गराउन प्रयास गरेको छु, तर म आफ्नो टाइम लिमिटमा छु है, ठिक छ। अब डिटेल्समा त सकिरहेको छु पढाउन होइन, अब डिटेलमै पढाइरहेको छु, ओके ठिक छ।
ल, अब एउटा क्वेसन चाहिँ गरौँ त। Six children, CHIL childrens are to be arranged, to be seated on a bench. Bench भनेको बुझेको छौ? बेन्च थाहा छ तिमीले, हेरेको छौ? जस्तो तिम्रो स्कुलमा हुन्छ नि, स्कुल कलेजमा हुन्छ नि, हो त्यस्तो bench. How many arrangements, okay, are possible if the youngest children sits at the left end of bench? Okay, हेर त, youngest भनेको छ, के भनेको छ एकचोटि सुनौँ है। यो क्वेसन पहिला पढ, यहाँ भन्दा यताउता ध्यान नजाओस् है। Six childrens are to be seated on a bench. Bench भनेको तिमीले हेरेको होला भने यस्तो लामो लामो हुन्छ है, बेन्चहरू हेरेको छौ नि। ओके, सो यसमा के भनेको 6जना चिल्ड्रेन्स रे, मतलब कि यसमा 6वटा सिट छ। 1 2 3 4 5 6, 1 2 3 4 5 6। म बुझाउनमा बढी फोकस गर्दैछु, सुन है। के भनेको छ, 6 चिल्ड्रेन छ are to be seated on a bench. How many arrangement are possible? कति प्रकारले हामी विद्यार्थीलाई बसाउन सक्छौँ? If the youngest children sit at the left end of the bench. मतलब यो जुन youngest child छ नि, youngest child, यो लेफ्ट एन्ड छ नि, सपोज अब तिम्रोतिर राइट देखाइरहला, यो चाहिँ मेरोमा लेफ्ट छ मानौँ न, यो ठाउँ लेफ्ट हो भने लेफ्ट एन्ड भनेको यो हो, लेफ्ट भनेको यो फिक्स ठाउँ छ। मतलब कि जुन एउटा चाइल्ड छ, छवटा यन भनेको छवटा चाइल्ड छ भने यसबाट जुन एउटा चाइल्ड छ नि, एउटा चाइल्ड हो, छवटा चाइल्ड छ भने एउटा चाइल्डको लागि यो ठाउँ फिक्स छ। जुन चाहिँ यङ्गेस्ट चाइल्डको लागि यो ठाउँ फिक्स छ, उसको यो एकदम फिक्स छ, कोही माइक लाउन सक्दैन यसको बिचमा, यसको लागि एउटा फिक्स ठाउँ छ है। यानि कि जुन 6जना बच्चाहरूमध्ये एकजना बच्चाको त फिक्स ठाउँ छ, तर बाँकी एकजना बच्चाको फिक्स ठाउँ छ, बाँकी 5जना बच्चाको लागि चाहिँ अरेन्ज गर्नु पर्यो। त यो 5जना बच्चालाई, जुन 5जना बच्चा छ यसलाई यहाँ बसाइने हुन्छ, यहाँ बसाइने, जता पनि बसाउनु मिल्यो। यो 5जना बच्चालाई मैले कति पार्टमा अरेन्जमेन्ट गर्नु पाइयो? 5 फ्याक्टोरियलमा अरेन्जमेन्ट गर्न पाइयो। यो वाला बच्चालाई जसरी यो हेर न, यहाँ के भनेको छ, तिमी आफै पढ त। In how many way person if the youngest child, जुन youngest child छ seated at the left end of the bench, यो यसको लागि फिक्स ठाउँ हो, यसको लागि फिक्स ठाउँ हो। हेर्छौ नि, कुनै कुनै केटी जुन बस्ने ठाउँ हुन्छ नि, तिमीहरू आफ्नो क्लासमा हेरेको छौ कि नै, त्यो केटी एकदम दादा हुन्छ क्लासको है, र त्यसको ठाउँमा कोही पनि बस्दैन है। ऊ नआए पनि ऊ आए पनि उसको ठाउँमा कोही पनि बस्दैन, भन्छ कि होइन बेकारमा उठ्नुपर्छ फेरि किन बस्ने होइन। हेरेको छौ? मैले हेरेको छु है, मेरो क्लासमा थियो एउटा केटी, बाप रे बाप, यो फर्स्ट बेन्चको कर्नर साइड उसको मरिगए पनि, त्यो भित्तावाला चाहिँ उसले मरिगए पनि छोड्दैन थियो, या आएर होइन कपाल तानेर सरसँग झगडा गरेर भए पनि आफ्नो ठाउँमा बस्थ्यो। सो त्यही भएर दुई चार महिनापछि हामीलाई थाहा भइसकेको थियो उसको होइन, उसको बाउको सम्पत्ति हो, हामी छुनु हुँदैन। सो त्यस्तै छ यसको केस पनि, उसको लेफ्टवाला साइड उसको फिक्स भइसकेको छ। अब यो 5वटा सिट खाली छ त 5जना स्टुडेन्टलाई हालिदेऊ। अब यो एक नम्बरवाला जुन स्टुडेन्ट हुन्छ 5जना मध्ये, यो स्टुडेन्ट जता पनि बस्न पाइयो के है होइन। जसरी मानौँ न 5जना स्टुडेन्ट छ भने यो स्टुडेन्ट भन्छ म यहाँ पनि बस्न मिल्छ, यहाँ पनि मिल्छ, जहाँ मन छ त्यहीँ बसिहाल्छ है। त्यसपछि फेरि अर्को स्टुडेन्ट जहाँ मन छ त्यसलाई 5 फ्याक्टोरियल अरेन्जमेन्ट गर्नुहुन्छ। सो 5 फ्याक्टोरियल अरेन्जमेन्ट इन्टु यो 1 भइहाल्छ है। यो 1ले 1 फ्याक्टोरियल अरेन्ज गर्छ आफूलाई, हुन त यो अरेन्जै गर्न मिल्दैन, यसको त फिक्स हो। ओके, सो 5 फ्याक्टोरियल इन्टु 1 भनेको के हुन्छ? 5 फ्याक्टोरियल भनेको 120 हुन्छ। यो यसको एन्सर। ठिक छ, बुझ्यो? एकदम क्वेसनको फिल बुझ्नुपर्छ के, अलिकति पर्मिटेसन एन्ड कम्बिनेसन अलिकति फिल बुझ्नुपर्छ, हो साँच्चै नै बुझ्नुपर्छ है। ठिक छ, ल यो बुझेको हो, यो बुझेको हो। वाट्सएप सर पेड क्लास सुरु भएको कति भयो? यस्तो छ, हाम्रो पेड क्लासहरू हरेक मन्थमा सुरु भइरहेको हुन्छ है। ठिक छ, तिमीले पेड क्लास कहिले जोइन गर्नुपर्छ भने टेन्सन लिनु पर्दैन। तिमीलाई आज छ भने आजै जोइन गर, भोलि छ भने भोलि नै जोइन गर। ठिक छ, त्यो तिमीलाई प्रब्लम आउँदै आउँदैन कि तिमी जहाँबाट स्टार्ट गर्छौ त्यहीँबाट बुझ्छौ कि। हाम्रो खराब बानी यही नै हो कि हामी बुझाएर नै पढाउँछौँ कि। ठिक छ नि, जसरी पनि तिम्रो दिमाग घुसाएरै छोड्छौँ कि, बस तिमी क्लासमा बस्नु पर्यो कि है। सोच न, तिमी नबोल्दाखेरि केही नसोद्धाखेरि त तिमी बुझिरहेछौ, तिम्रो दिमागको नोटिफिकेसन मेरोमा आइरहेछ, एकचोटि बोल त, क्वेसन सोध त, अनि के हुन्छ है। कलेज जान छोडिदिन्छ म्याक्सिमम कमजोरी। ल ल ल ल, बुकबाट पढाउनु नहुन्न सर? बुकबाट पढाउँछु बाबु। मैले हेर, मैले तिमीहरूलाई अहिले चाहिँ म सेट बुकबाट पढाइरहेको छु, मतलब कि अहिले म सेट बुकको पढाउँथेँ। जब म यो फ्री क्लास स्टार्ट गर्दाखेरि मैले बेसिक म्याथ पनि पढाउँथेँ, अस्मिता पब्लिकेसन म्याथ पढाउँथेँ, फाउन्डेसन म्याथ पनि पढाइदिन्थेँ र सेट बुक पनि पढाउँथेँ। तर त्यतिखेर म दुई दुई घन्टा क्लास लिन्थेँ के। तर दुई दुई घन्टालाई चाहिँ अब के हुन्छ, पेड क्लासको पनि टाइमिङ हुन्छ, त त्यो टाइमिङलाई डिस्टर्ब गर्थ्यो कि, त मैले एक एक घन्टाको क्लास लिनुपर्ने छ अहिले है। त पहिला म 2 घन्टाको टाइमलाई 1 घन्टामा साट्दाखेरि मैले धेरै कुरा गराउन भ्याउँदिनँ, तर म कन्सेप्ट र साथसाथै केही क्वेसन यसरी पढाइदिन्छु कि त्यो मोस्ट इम्पोर्टेन्ट हुन्छ के, बुझ्यौ नि। अब पेड क्लासमा चाहिँ के हुन्छ, पेड क्लासको लागि टाइमिङ मेन हुन्छ। त पेड क्लासमा के हुन्छ, 6 to 10, okay. अब त बिस्तारै एक महिनापछि 11 पनि हुन्छ होइन, 11 बजीसम्म। अब तिमीले यसकै भित्र खाने, यसकै भित्र पढ्ने, कलेज जाऊ नजाऊ फरक परेन, ओके। यो क्लास तिमीले हरेक दिन ल्याऊ, बस यसको रेकर्डिङ मात्र पनि हेरिहाल, ए प्लस आएन भने म पढाउन छोडिदिन्छु ल, तर प्रपरली लिनु पर्यो, बस म यति ग्यारेन्टी गर्छु है। तिमी जति लद्दुराम स्टुडेन्ट भए पनि ए प्लस आएन भने म पढाउन छोडिदिन्छु, म यति ग्यारेन्टी भन्दैछु। You think क्रेजीको जोसुकै पगलाले पढाओस्, ओके, ठिक छ नि। म्याथ र केमिस्ट्री त म पुरै पढाउँछु, ओके, ए टु जेडै पढाउँछु, ओके। तर जोसुकै पगलाले पढाओस् जुनसुकै सेक्सनमा, तिम्रो यदि 9 to 6 11को तिमीले क्लास लिइसकेको छौ भने तिमी कलेज जानै पर्दैन है। र म यो नम्बर पनि दिएर आउँछु, 9817844617। त यति कन्फिडेन्ट किन हुनुहुन्छ? त्यो यति कन्फिडेन्ट हुनुको कारण पनि छ क्या बाबु, I will show the कारण है, ठिक छ नि। यो एक दिनको मेहनत होइन है मेरो, फेरि म तिमीलाई मेहनतको पनि देखाउँछु पख। तिमीलाई यदि बिलिभ छैन भने रोहन दाइले यति कन्फिडेन्ट किन भन्नुहुन्छ त पख म देखाउँछु है। You think crazy आफैले सर्च गर, म भनेको छैन है, हजारौँ स्टुडेन्ट्सले यहाँ रिभ्यू दिएको छ, रिभ्यू भन्ने पोर्सन हुन्छ है। यदि तिमीलाई नराम्रो लाग्छ भने नराम्रो रिभ्यू देऊ, मलाई मतलब छैन है। 1000 स्टुडेन्ट्सको रिभ्यूहरू छ, नेपालको पहिलो यस्तो प्लेटफर्म हो जहाँ चाहिँ 1000 रिभ्यू छ। 1000 रिभ्यू भनेको बुझ्छौ, लाखौँ स्टुडेन्ट पढेपछि हजारवटा रिभ्यू पाइन्छ, यो गिफ्ट हाम्रो लागि, ओके। सो म तिमीलाई न्युएस्टदेखि ओल्डेस्टसम्म हेर, तिमीलाई जहिलेको मन छ त्यसले हेर, ओके। अनबिलिभेबल टिचर म्याथ भाइ बबाल छ you think crazy team है, 5 star best platform in whole Nepal, one of the best online platform for the study purpose, I love all the teacher of You Think Crazy, हेर है, ठिक छ। Thank you teaching होइन, you are the best teacher in the whole YouTube in I learn from this होइन। ल हेर है आफै, आउटस्ट्यान्डिङ प्लेटफर्म है, यहाँ हेर 5 स्टार 5, यो मोस्ट फ्यान्टास्टिक टिचर त यो हो के कुरा, यो मैले मागेर होइन के, यो स्टुडेन्ट्सहरूको गिफ्ट हो। रोहन दाई I love you, ल हेर यहाँ है, ठिक छ। पप्पु यादव केटा रहेछ, ल यहाँ हेरौँ, मजाक गरेको के। ल हेर त है, I came here to take a class होइन, यहाँ हेर्न सक्छु, पढ्न सक्छु, तिमी आफैसँग गुगल होला, एकचोटि हेर रिभ्यू है, हजारौँ रिभ्यू छ। म त तिमीलाई भन्छु एउटा गलत रिभ्यू देखाइदेऊ है। अब यसले भनेको not worth होइन, कोही होला मेरो दुश्मनहरू है, ठिक छ, एक दुईजना हुन्छ है, तर यसमा हजारौँमा एक दुईजनाले गाली गर्नेले त्यसलाई गाली मानिँदैन कि, त्यो कोही होला एकजना दुईजना, ओके, ठिक छ। अब तिमीहरूलाई नै पढाउँछु, कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्छ है। बेस्ट हेर, 3 महिना पहिले, 3 मन्थ्स पहिले, मतलब ये तिम्रो दाइ सिनियर हो, best platform for NEB students and I love Rohan दाजु फर the Sudurpashchim है, कञ्चनपुर हेर। सो त्यही भएर म भन्छु कि है, अल the teacher हेर, फेरि मेरो मात्र नाम भनेको छैन, यहाँ पनि हेर, तिमी पढ्छौ भने all the teachers are so good. त के हो, म यो देखाएको कारण चाहिँ के हो, किनकि मलाई बिलिभ छ के म माथि, मलाई म माथि कन्फिडेन्ट छ कि म बच्चाहरूको ए प्लस ल्याउन सक्छु बस। तर अब कति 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 फ्रीमा गर्न सकिन्छ, कति गर्न सकिन्छ त्यो त थाहा भएन, जति म सकिरहेको छु I'm doing for you, okay. ल अब धेरै गफ गफ नगरौँ, क्वेसन गरौँ है, हुन्छ? Can I do? ल फेरि स्टार्ट गरौँ, फेरि स्टार्ट गरौँ। ल भन, तिमीहरूको यदि चाहना छ भने अगाडि बढौँ, भन फटाफट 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 अगाडि बढौँ। ल है, फटाफट म अगाडि बढेँ है। ल एउटा फाइन्ड the number of, बाबु म यो हिसाब हिजै सिकाइसकेँ कि, तिमी आज भन्दैछौ, म हिजै सिकाइसकेँ यो हिसाब। ल अब नेक्स्ट क्वेसनमा जाउँ है। ल ल अब अलिकति राम्रो राम्रो क्वेसन आउँछ है, अलिकति अब लेभलवाला क्वेसनहरू आउँछ। ल गरौँ त। ल ल एउटा क्वेसन छ, बहुत इम्पोर्टेन्ट क्वेसन छ। In how many ways can eight people be seated in a row, फेरि र भन्यो है, of 8 seat so that two पार्टिकुलर है, फेरि लेखिदिन्छु, PARTICULAR, particular, two particular हेर त, दुईजना, टु पार्टिकुलर, यो टर्मलाई चाहिँ ध्यान देऊ है। यो टु पार्टिकुलर्स are, ए ध्यान यहाँ धेरै गधा रे, तँलाई भन्दैछु, यहाँ ध्यान दे, यहाँ ध्यान दे। एकजना नानी पनि छ है, एकदम ध्यान देऊ, please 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 come here fast. आइसक्यो। Two particulars are always together. ल यहाँ फन्डा के छ, तिमीहरू हेरेको होला तिम्रो क्लासरुममा कुनै दुईजना कपलहरू हुन्छ, एकदम मैना मन के अरे मैना लजु के अरे त्यसलाई के भन्छ, हो ठ्याक्कै तिम्रो दिमागमा जे छ त्यही है, ठिक छ नि। एकदम बवाल तरिकाले त्यो दुईजना कपलहरू एकदम जहाँ हुन्छ त्यही सँगै बसिरहेको हुन्छ होइन, लास्टतिर गएर टिचरलाई लुकेर हो त त्यस्तैवाला कन्डिसन यहाँ छ। हेर त के छ, in how many ways can 8 people be seated in a row, मतलब कि 8 जनाको लागि एउटा बेन्च छ। सुन है, 8 जनाको लागि एउटा बेन्च छ। यहाँ ध्यान देऊ, ल्याङ्ग्वेज स्याङ्ग्वेज म सब सिकाइदिन्छु, टेन्सन नलेऊ। ओके, 1 2 3 4 5 6 7 र यो 8, 8 जनाको ठाउँ छ। यहाँ फेरि पढौँ त, इन how many ways, ए ध्यान देऊ, यहाँ ध्यान देऊ, यहाँ ध्यान देऊ। In how many ways can 8 people be seated in a row of 8 seat, 8वटा सिटको, सो that, यहाँसम्म भनेको यो कुरा हो, two particular are always together, मतलब कि दुईजना मजनु लैला जहिले पनि सँगै हुन्छ रे। यानि कि मानौँ न यो जुन मानौँ न सबै ठाउँमा मजनु लैला बैठेको छ, यो 8वटा ठाउँ छ भने मानौँ न कोही राम, श्याम, हरि, गीता होइन, रिता है, मानौँ न केही केही बसेको होला, मानौँ न UWXT, कुनै कुनै नामको मान्छे यहाँ बसेको होला, टी दुईचोटि भयो है, ल जेड, मानौँ न दुईजना बसेको छ, यसरी बसेको छ। ओके, ल अब यहाँ ध्यान देऊ त, दुईजना जहिले पनि सँगै हुन्छ रे, मतलब कि यो जुन दुईजना छ, मानौँ न कुनै दुईजना, ल मानौँ न यही दुईजना, कुनै पनि दुईजना जुन छ त्यो जहिले पनि सँगै हुन्छ रे। या तिमीले यो डब्बालाई यसको बिचमा हालिदेऊ, या यो डब्बालाई लास्टमा हालिदेऊ, यो डब्बालाई जहाँ हालिदेऊ, तर त्यो दुईजना सँगै हुन्छ रे, त्यो दुईजना सँगै हुन्छ रे, बुझ्यौ नि? सो कन्डिसन यो छ। ल कन्डिसन यो छ भनेपछि के हुन्छ, ल सुन है। फर्स्टमा तिमीले के बुझ्यौ, पहिला एउटा यो दुईजनालाई चाहिँ एउटै बनाइदेऊ, एउटा डब्बामा हालिदेऊ, मतलब कि यो दुईजना एउटै भयो, एक भयो। त्यसपछि यो 2 3 4 5 र 6 र 7। सो यनको भ्यालु अहिले कति भयो, 7 भयो। सो यो 7 जनाले आफूलाई कतिवटा वेमा अरेन्ज गर्न सक्छ, रो अरेन्जमेन्ट हो भनेपछि 7, यनको भ्यालु अहिले 7 छ भने यो there four यो 7 जनाले आफूलाई 7 फ्याक्टोरियलमा अरेन्ज गर्न सक्छ। यो 7 जनाले आफूलाई 7 फ्याक्टोरियलमा अरेन्ज गर्छ। अब मलाई भन त, यो दुईजनाले पनि यताबाट यता जान सक्छ, यताबाट यता जान सक्छ, सक्दैन? यो जता बसे पनि, यो डब्बा जता भए पनि यो दुईटाले, यिनीहरू दुईटाबाट त कोर्डिनेसन छ। यो भन्छ कि यता आइहाल, तिमी यता आइहाल, हैन? जसरी भन्छ बुढा तिमी यता आइहाल, बुढी तिमी यता गइहाल, हैन? ठिक छ नि त। यो दुईजनाले आफ्नो बिचमा कति पर्सेन्ट, कति तरिकाले अरेन्ज गर्न सक्यो, 2 फ्याक्टोरियल। ल यसको एन्सर यही हो, 7 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल, बुझ्यौ? सो यसको एन्सर कति हुन्छ, 7 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल गर्दाखेरि कति हुन्छ, एकचोटि निकाल त क्यालकुलेटरबाट। 2 फ्याक्टोरियल भनेको 2, 7 फ्याक्टोरियल भनेको त 10080। ल ठिक छ, ल यही यसको एन्सर हुन्छ, बुझ्यौ? सो यो बुझ्यौ कि बुझेनौ मलाई भन त फेरि एकचोटि, मलाई फेरि भन त। ल यो कसले बुझ्यो कसले बुझेनौ? मलाई बुझ्यो ल्याङ्ग्वेजमा देखाइदिनु सर बाबा। ओके, बुझ्न बुझेको छौँ, ल्याङ्ग्वेज हेर, language is not a big thing है। तिमीले कन्सेप्ट बुझिसकेपछि ल्याङ्ग्वेज तिमी आफै लेखेर आउँछौ के, टेन्सन नलेऊ, म सिकाउँछु, ल्याङ्ग्वेज पनि म सिकाउँछु। ओके, तर यहाँ ल्याङ्ग्वेज लेखाउन गयो भने एउटै हिसाबमा 4 मिनट 5 मिनट 10 मिनट गइहाल्छ क्या। अनि म धेरैभन्दा धेरै हिसाब तिमीलाई सिकाउन, म ल्याङ्ग्वेज लेखाउन सिकाइदिन्छु, टेन्सन नलेऊ। ओके, टेन्सन नलेऊ। ल 3 भयो भन्ने के हुन्छ? ओके, 3 भयो, जसरी मानौँ न यो अहिले दुईजना सँगै बसेको छ है, यो दुईजना, अब एकजना भाइले के सोध्छ, दाइ 3 भएको भए के हुन्थ्यो? ल मानौँ यो 3 सँगै भइदिएको भए यो 3 जहाँ हालिदेऊ, यता हालिदेऊ, लास्टमा हालिदेऊ, बिचमा हालिदेऊ, मतलब छैन। त यहाँ 3 भएको ठाउँमा 3 फ्याक्टोरियल हुन्थ्यो क्या। अनि यो 7 नभएर यो 6 भइहाल्थ्यो। किन? किनकि यहाँ हेर त, यो डब्बा अहिले कतिवटा छ? यो 3वटा डब्बा भनेको एउटा भयो, दुईटा, तिनवटा, 4, 5, 6, त 6 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल हुन्थ्यो यसको एन्सर। त यहाँ एन्सर डिफ्रेन्ट आउँथ्यो, बुझ्यौ नि? तर अहिले चाहिँ यही पुरानो हिसाब। ओके, त फेरि ल बुझ्यौ? डन। ओके, ल सो 4 मिनट बाँकी छ। कसैको क्वेसनहरू छ भने मलाई पठाऊ। तिमीहरूलाई यदि लाग्छ दाइ मलाई यो क्वेसन गरिदिनु, त्यो क्वेसन गरिदिनुहोस्, ओके, तिमीहरूको क्वेसन म गरिदिन्छु। ल पठाऊ। सर म्याथ फ्री क्लास चलिरहेको छ, नो प्रब्लम सर। क्वेसन छ एकचोटि अझै हेराइदिनु न, म यो पिडिएफ नै पठाइदिन्छु। वाट्सएप ग्रुप हाम्रो हुन्छ है, तिमी जुनसुकै दुनियाँमा होस्, मतलब कि तिमी आजको स्टुडेन्ट छौ, 2 वर्षपछि हेर्दैछौ भने पनि तिमीले मलाई यो वाट्सएप नम्बरमा मेसेज गर्न सक्छौ, 9817844617। म तिमीलाई वाट्सएप ग्रुपमा हालिदिन्छु। वाट्सएप ग्रुपमा यो चाहिँ हाम्रो 1 सालको ग्रुप हुन्छ। 1 सालभरिसम्म म सबै हेल्पहरू जति हुन्छ फ्रीको कुराहरू म यसमा पठाइदिन्छु। ओके, अब पेडै लिन चाहन्छौ भने पनि सिधा यो नम्बरमा मेसेज गर्ने। म तिमीहरूलाई भन्छु कि प्लिज तिमीहरूलाई 5000 धेरै लाग्छ भने चाहिँ है मलाई थाहा छैन, तर यदि तिमी 5000 अफोर्ड गर्न सक्छौ, बहुत एफोर्डेबल फी हो, बहुत एफोर्डेबल, बहुत गरिबभन्दा पनि गरिब स्टुडेन्टले 5000 अफोर्ड गर्न सक्छ है। 5000 तिमीले अफोर्ड गर्न सक्छौ भने जसलाई धेरै नै गाह्रो भएको छ त्यसले 2 टाइममा पनि पे गर्न पाइयो है। 2500 एकचोटि पे गर्ने अनि 1-2 हप्तापछि 2500 पे गर्ने, यो पनि पाइयो होइन। तर होइन म अफोर्ड गर्न सक्छु भने त किन हामीलाई दुःख दिन्छौ र होइन, एकैचोटि पनि पे गर्न पाइयो। ओके, ठिक छ, यही नम्बरमा मेसेज गर्ने, कल गर्ने, जे गर्नु छ गर्ने, तर जोइन गरिहाल, चाँडै जोइन गरिहाल, तिमीलाई बहुत फाइदा हुन्छ। म तिमीलाई 100% फाइदा हुन्छ ल, यति भन्छु। तिमी कलेज जान छोडेनौ भने मेरो नाम चेन्ज गर। तिमीले मेरो 4 वर्ष पुरानो भिडियो पनि पाउँछौ, यानि कि तिमीलाई आज मन छ पुरै क्यालकुलस पढ्न भने आजको आज पुरै क्यालकुलस पढिहाल। 2 दिन स्कुल नजाऊ, पुरै क्यालकुलस टक्क फिनिस्ड। पुरानो भिडियो छ नि त, मैले त पढाइरहेको छु नि त, 6 वर्षदेखि पढाइरहेको छु। ओके, त 6 वर्षदेखि त पढाइरहेको छु भने सबै कुरा थाहा हुन्छ होइन। लास्ट इयर पनि त त्यही त पढाएको होइन। लास्ट इयरको भिडियो पुरै हेर, पुरै हेर, 6 दिनमा पुरै क्यालकुलस खतम, 6 दिनमा पुरै ट्रिग्नोमेट्री खतम, 6 दिनमा पुरै कोअर्डिनेट खतम, 6 दिनमा पुरै अल्जेब्रा खतम, पुरै म्याथै खतम। त्यसपछि केमिस्ट्रीमा जाऊ, फिजिकल केमिस्ट्री 3 दिनको कुरा हो, मैले पढायो भने 3 दिनको कुरा हो। ओके, जसले 17 घन्टा 15 घन्टा पढ्न सक्छ त्यसको लागि 3 घन्टाको कुरा, के 3 दिनको कुरा हो, बुझ्यौ नि। अर्ग्यानिक केमिस्ट्रीमा अलिक टाइम लाग्छ, ओके, अर्ग्यानिक केमिस्ट्रीमा लाग्छ अलिकति 10-15 दिन त लाग्छ। सो त्यसरी पनि तिमीले रेकर्डिङ हेरेर पनि फास्टमा पढ्न सक्छौ के, बुझ्यौ नि। म यस्तो स्टुडेन्ट थिएँ, म थोरै आफ्नो बारेमा पनि भन्छु कहिले कहिले है, 1 मन्थको भित्रमा पुरै सिलेबस भ्याइदिएको थिएँ, बुझ्यौ नि। किनकि मेरो दाइ थियो होइन, मेरो सिनियर है। म 11 क्लासको कन्टेन्ट भ्याएर म 12मा गइसकेको थिएँ कि त्यति बेला, र तिमीहरूको त्यही 12 डिफिकल्ट भइरहेछ। ल सो म अब धेरै बोलिनँ है। ल आजको लागि यति गरौँ र भोलि पनि हामी एकदम नयाँ इनर्जीको साथ यही टपिकलाई फेरि पढ्छौँ, यसको फेरि क्वेसनहरू गर्छौँ। ओके, अहिलेको लागि good night, bye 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 bye. Okay, यो पिडिएफमा हालिदिन्छु अहिलेको अहिले ग्रुपमा। ओके, ल म नोट हालिदिएँ है। ल म गेम खेल्दिनँ के कान्छा, यो मेरो भान्जाले खेलेको होला, खोइ कहाँ कुन गेम तिमीले हेरिहाल्यौ। ओके ल गुड नाइट। गेम खेल्ने टाइम पनि हुनु पर्यो नि, कहाँ गेम खेल्छु त म।